निर्णय खारेज गरेन भने हामी भोलि देशभरि आगो बाल्नेछौँ। यो नासुबी उठ्नेछ, यो युवा सङ्घ उठ्नेछ, यो देशको आम जनताहरू उठ्नेछ।
कमरेड प्रचण्ड साह्रै नै बाठो छन्, टिआरसीसँग कुलमान घिसिङ पो साटेछन्, यिनीहरूले आज साटेर आए।
युवाहरूको शरीरमा रातो रगत हुँदासम्म, तातो रगत हुँदासम्म यो सडक युवाहरूको हो, यो भ्रष्टहरूको सडक हुन सक्दैन।
विद्युतको एकातिर उत्पादन बन्द गरेर राख्नुपर्ने, अर्कातिर उद्योग चल्न नदिएर लाइन काट्नुपर्ने। लाइन विद्युत कम भएर लाइन काटे पनि होइन, अनि उद्योग चल्न मात्रै नदिनको कारण के त? विद्युतको लाइन मात्रै काट्नुपर्ने कारण के त? अनि के बार्गेनिङ हो त्यो? 16 अरब छुट दिएर 6 अरब उठाउन चाहिँ यो तमासा चाहिँ के हो त?
इन्भर्टर र जेनेरेटरहरू लोड सेडिङ गराएर बेच्न नपाउँदा मारवाडीहरूको आज कुलमान घिसिङ बलि चढे।
कुलमानको पुनर्बहाली गर, कुलमानको निर्णय खारेज गर।
22 अरब उठाउनु पर्ने भन्ने महालेखाको प्रतिवेदन छ र वार्षिक प्रतिवेदन गरिमामय संसद समक्ष प्रस्तुत भएको छ, राष्ट्रपति कहाँ प्रस्तुत भएर संसदमा आएको छ। अनि अहिलेको सरकारले नउठाउन खोज्यो भनेर यो प्रचारको तरिका अचम्म लाग्छ।
भ्रष्टहरूलाई खेद्नुपर्छ, थुनेर लग्नुपर्छ। तपाईँ यदि भ्रष्ट होइन, तपाईँ यदि पुरानो समय फर्काउन चाहनुहुन्न, नयाँ युगको सुरुवात आफूलाई भन्दै हुनुहुन्छ भने कुलमानको गरेको निर्णय हामीले गल्ती गरेका छौँ भनेर फिर्ता गर्न म अनुरोध गर्दै,
भ्रष्ट दलाल दीपक खड्का जसले एउटा उज्यालोको नायक कुलमान घिसिङलाई हटाएर उनले जनताको मनलाई हृदयलाई रोएका छन्। कुलमान घिसिङलाई जसरी यो सरकारले हटाएको छ, जनताले यो सरकारको मन्त्री दीपक खड्कालाई त्यसै गरी हटाउने छन्। भ्रष्ट मन्त्रीहरूलाई, भ्रष्ट तस्कर दलालहरूलाई ठिक लाउने समय हो र यो अहिले केपी ओलीको सरकार भ्रष्टहरूलाई, दलालहरूलाई, माफियाहरूलाई संरक्षण गर्दै अगाडि बढिरहेको छ।
मलाई लागेको थियो उहाँले कहिले साट्नुहुन्छ, कुन दिन चाहिँ आफ्नो असली रूप चाहिँ देखाउनुहुन्छ भन्ने लागेको थियो, आज देखाइदिनु भएछ।
मैले 10 वर्षदेखि के भनेको थिएँ, तस्कर यो 16 परिवार मारवाडीको हातमा देश छ, अब कुलमानको हालत यो भयो। आर्यत्य देव पशुपतिनाथको जग्गा अस्ति बालनजीलाई त्यहाँ लगेर चाहिँ नि बलि चढाइयो, धर्मशाला।
अब यिनीहरूले नयाँ कानुन के ल्याउन लाग्यो भने यी दुइटै हत्या गरेका मान्छेलाई चाहिँ जेल हाल्न नपाउने, उनीहरूलाई चाहिँ मुद्दा चलाउन नपाउने, चाहे मैना सुनारका हत्यारालाई पनि पक्राउ गर्न नपाइने, बाँदरमुडे घटनाका माओवादी बम पड्काउने माओवादीले पनि हत्या गराउन नपाउने, गोर्खा भुजेल गङ्गामाया अधिकारीका छोरालाई मार्नेलाई पनि पक्राउ गर्न नपर्ने, सत्ता पक्षले पनि निहत्या नागरिकलाई जसरी हत्या गरेका छ जो माओवादी नै भएका छैनन् तिनलाई पनि कारवाही नगर्ने, र जो माओवादीले सरकार पक्षमा सहभागी नभएका जो सर्वसाधारण मान्छे मारे तिनलाई मार्नेलाई पनि कारवाही नगर्ने भनेर अहिले नयाँ कानुन ल्याए। अहिलेसम्म भएको कानुनले के गर्छ भने यी दुइटैलाई मुद्दा चलाउँछ, जेल हाल्न मिल्छ, हैन? त्यो चाहिँ कसले मानेको थिएन भने नेकपा एमाले मानेको थिएन, किनकि एमाले त्यतिखेर सरकारमा थिएन। पूर्व सभामुख अग्नि प्रसाद सापकोटा अहिले पनि मुद्दा फिकेबिराख्नु भएको छ, कृष्णबहादुर महरा, जनार्दन शर्मा, यिनीहरूलाई मुद्दा छ, स्वयं बाबुराम भट्टराईलाई पनि मुद्दा छ। त्यस्तै नेपाली काङ्ग्रेसका त्यतिखेरका गृहमन्त्रीहरू, त्यतिखेरका प्रधानमन्त्रीहरू र त्यतिखेरका सेनाका केही अधिकारीहरू, यिनीहरूलाई पनि मुद्दा चल्ने मुद्दा छ अहिले पनि अदालतमा। कुलमान घिसिङलाई हटाउनका लागि चाहिँ प्रचण्डले मान्नु पर्यो। प्रचण्डले मानेर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका सालालाई नियुक्ति गर्नु पर्यो, हितेन्द्र शाक्यलाई। त्यसको बाधक चाहिँ को भएको थियो? माओवादी भएको थियो। अनि माओवादीले आज के गरे, तिमीहरूको टिआरसी पास गरिदिन्छौँ, हुबहु जस्ताको तस्तै पास गरिदिन्छौँ, तिमीहरूलाई मुद्दा चलाउँदैनौँ, होइन, तर तिमीहरूले चाहिँ कुलमान घिसिङलाई चाहिँ हटाएपछि चाहिँ विरोध गर्न पाउँदैनौ, त्यो चाहिँ तिमीहरूले विरोध गर्नु हुँदैन भनेर आज सम्झौता भयो। र
हामी कालो कोठाभित्र बसेर हिसाब किताब गर्ने सरकार, स्काउटको जग्गा खाने माफिया मन्त्री दीपक भट्ट जस्ताहरूले यो देशको मूल्याङ्कन गर्ने, यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई 0 0 अथवा 0, कार्य सम्पादन मूल्य 0। के हो यो भनेको? तिमीहरूले प्रचार गर्नलाई पैसा पुगेन भनेर पछाडि 0 0 अङ्क थप्दै लाने भनेको हो। होला कुलमान घिसिङको विचारसँग हामी सहमत छैन, कुलमान घिसिङले खाने भातसँग हामी सहमत छैन, तर कुलमान घिसिङले गरेको कामप्रति हामी एकबद्धता जनाउन चाहन्छौँ। सरकारले यो जुन निर्णय गरेको छ, यो निर्णय गरेकोले राजावादीहरूलाई प्रश्रय दिने खालको निर्णय गरेको छ।
हामी उज्यालोको लागि लडिरहेको, अँध्यारो हामीले छोडिसक्यौँ। हिजो काल भइसकेको चिजलाई फेरि वर्तमान ल्याउन खोज्ने यो सरकारको हामी घोर भर्सना गर्दछौँ। जब अन्याय समाजमा पर्छ त्यसका विरुद्धमा ज्वार भाट उठाउने यिनै युवाहरू हुन्।
औद्योगिक ग्राहकलाई शुल्क मिना गरेको, सर्वसाधारणसँग कसेर महसुल उठाएको भन्ने हल्लाको पछि यो नितान्त हल्ला र यो मलाई लाग्छ यो नजानेर होइन, जानीबुझिकन चलाइएको हल्ला। यस्ताका पछि नलाग्न र तथ्यहरू हेर्न, बुझ्न र बुझेर यसको सत्य बुझेर अगाडि बढ्न म सबैलाई पनि आग्रह गर्न चाहन्छु।
यो टुक्रे यहाँ त्यहाँ माइतीघर मण्डलामा होइन, 15 गतेदेखि हुने जनविद्रोहमा तपाईँहरू मलाई साथ दिनुहोस्। यो व्यवस्था परिवर्तन गरेर सबै कुरालाई म ठेगान लाउँछु। सबै कुरालाई ठेगान लाउने तागत दुर्गा प्रसाईसँग छ।
अहिले सिधा कुरा चाहिँ के छ भने प्रचण्डले कुलमान घिसिङलाई आज साटे र यसको हामी घोर विरोध गर्छौँ। कुलमान घिसिङलाई हुबहु त्यहाँ जसरी पनि नियुक्ति दिलाउनुपर्छ।
सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, म राप्रपालाई पनि फकाउँदा फकाउँदा थाकिसकेँ होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक भएर 15 गतेदेखि हुने जनविद्रोहमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु।
अँध्यारो कालो कोठाभित्र बसेर आफ्नो अङ्क गणित हिसाब किताबमा आफ्नो सरकार टिकाउनको निम्ति, आफ्नो कमिसन भागभन्डा बनाउनको निम्ति सायद यो देशको शासकलाई उज्यालो मन पर्दैन, त्यसैले आज कुलमानलाई बर्खास्त गरेको छ। त्यही आन्दोलनको त्यही प्रतिरूप आज हामी साङ्केतिक रूपमा आरआर क्याम्पस अगाडि भेला भएका छौँ। यस बेलामा हाम्रो पार्टीका पोलिट ब्युरो सदस्य तथा पूर्व अन्य केन्द्रीय अध्यक्ष सुदेश पराजुली, युवा सङ्घका नेता तथा हाम्रो पार्टीका केन्द्रीय सदस्य नितेश पौडेल लगायत उपस्थित सम्पूर्ण न्यायप्रेमी युवा विद्यार्थी साथीहरूलाई म राजस्व केन्द्रीय कमिटीको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। आदरणीय युवा विद्यार्थी साथीहरू, आदरणीय आम जनताहरू, हामी आज यो ठाउँबाट के उद्घोष गर्न चाहिरहेको छौँ भने हामी कालो कोठाभित्र बसेर हिसाब किताब गर्ने सरकार, स्काउटको जग्गा खाने माफिया मन्त्री दीपक भट्ट जस्ताहरूले यो देशको मूल्याङ्कन गर्ने, यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई 0 0 अथवा 0, कार्य सम्पादन मूल्य 0। के हो यो भनेको? तिमीहरूले प्रचार गर्नलाई पैसा पुगेन भनेर पछाडि 0 0 अङ्क थप्दै लाने भनेको हो। होइन भने यो देशलाई उज्यालो बनाउने कुलमान घिसिङलाई किन बर्खास्त गर्यो? होला कुलमान घिसिङको विचारसँग हामी सहमत छैन, कुलमान घिसिङले खाने भातसँग हामी सहमत छैन, तर कुलमान घिसिङले गरेको कामप्रति हामी एकबद्धता जनाउन चाहन्छौँ। यस अर्थमा हामीले यहाँ भनिरहेको छौँ, 17-18 घन्टासम्म लोड सेडिङ भएर बस्ने हामी नै हो। मोबाइल चार्ज गर्न नपर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरू छोराछोरीहरू अँध्यारो भएर पढ्न नपर्ने युगको अन्त्य कुलमान घिसिङले गरेका थियौँ। हाम्रो उसको राजनीतिक विचारधारासँग मतलब छैन, उसले कुन राजनीतिक दललाई समर्थन गर्छ त्यसको मतलब छैन, तर हामी यो अभियानमा जोडेको छौँ, यो देश बनाउने अभियानमा जोडेको छौँ। हिजो कुनै कुनै नेताहरू बास्केटबल खेल्दै गर्दा, टिटी खेल्दै गर्दा हामीले स्थापित गरेको लोकतान्त्रिक गणतन्त्रको विरुद्ध आज धावा बोलिरहेको छ। त्यही धावा बोलिरहेको बेलामा सरकारले यो जुन निर्णय गरेको छ, यो निर्णय गरेकोले राजावादीहरूलाई प्रश्रय दिने खालको निर्णय गरेको छ। यसको घोर निन्दा र भर्त्सना गर्न चाहन्छु। आज हामी साङ्केतिक रूपमा यहाँबाट भनिरहेका छौँ, यो निर्णय खारेज गरेन भने हामी भोलि देशभरि आगो बाल्नेछौँ। यो अन्धरासुबी उठ्नेछ, यो युवा सङ्घ उठ्नेछ, यो देशको आम जनताहरू उठ्नेछ।
का लागि लडिरहेका छौँ, हामी उज्यालोको लागि लडिरहेको, अँध्यारो हामीले छोडिसक्यौँ। हिजो काल भइसकेको चिजलाई फेरि वर्तमान ल्याउन खोज्ने यो सरकारको हामी घोर भर्सना गर्दछौँ। युवा विद्यार्थीहरू चुप लागेर बस्दैनन्। युवाहरूको शरीरमा रातो रगत हुँदासम्म, तातो रगत हुँदासम्म यो सडक युवाहरूको हो, यो भ्रष्टहरूको सडक हुन सक्दैन। न्यायप्रेमी जनताको सडक हो। यो सडकका पक्षमा हामी जहिले पनि हुनेछौँ। जसलाई अन्याय पर्छ त्यसको पक्षमा छौँ। कुन व्यक्ति कसको पक्षमा छ छैन भन्ने थाहा छैन। जब अन्याय समाजमा पर्छ त्यसका विरुद्धमा ज्वार भाट उठाउने यिनै युवाहरू हुन्। शिरमा कफन बाँधेर 62-63 को आन्दोलनको अगाडि हामी लाग्यौँ। पुलिसका गोलीले पनि हामीलाई के गरेन। त्यस कारणले म प्रहरी साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले साथ दिनुहोस्। भ्रष्टहरूलाई खेद्नुपर्छ, थुनेर लग्नुपर्छ। तपाईँहरूले कतिपय भ्रष्टहरूलाई थुनेकोमा सलाम छ, तर भ्रष्टहरूको विरुद्ध लागिरहेकोमा तपाईँहरूले जसरी आज एउटा साङ्केतिक पुत्लालाई तपाईँहरूले निभाउनु हो, त्यसलाई ननिभाएर अझै तन्किन दिनका लागि म अनुरोध गर्न चाहन्छु। त्यस कारणले म भन्न चाहन्छु, अदालतलाई पनि भन्न चाहन्छु, सम्मान्य प्रधान न्यायाधीशज्यू, तपाईँको अदालतमा आज सम्भवतः मुद्दा पर्ला, त्यो मुद्दालाई तपाईँ पुनर्विचार गर्नुहोस्। यदि भ्रष्टहरूलाई तपाईँले साथ दिनुभयो भने तपाईँ पनि कतै त्यतै लागेको त होइन भन्ने प्रश्न खडा हुनेछ। त्यस कारणले तपाईँ न्यायप्रेमी जनताका पक्षमा काम गर्ने व्यक्तिका पक्षमा, भ्रष्टहरूका विरुद्धमा, बिचौलियाहरूका विरुद्धमा हुनुहुन्छ भने सङ्केत दिनका लागि अदालतले कुलमानलाई साथ दिएर पुनर्बहाली गर्नुपर्नेछ। त्यस कारणले म भन्न चाहन्छु, यो सरकारलाई आह्वान गर्न चाहन्छु, तपाईँ यदि भ्रष्ट होइन, तपाईँ यदि पुरानो समय फर्काउन चाहनुहुन्न, नयाँ युगको सुरुवात आफूलाई भन्दै हुनुहुन्छ भने कुलमानको गरेको निर्णय हामीले गल्ती गरेका छौँ भनेर फिर्ता गर्न म अनुरोध गर्दै म यो कार्यक्रमलाई सम्बोधन गर्न कमरेड सुदेश पराजुलीलाई अनुरोध गर्दछु।
हामीलाई लाग्थ्यो यो सरकारले अत्यन्तै राम्रो काम गरोस्, अत्यन्तै राम्रो सुन्दर काम गर्नेछ यो सरकार भन्ने हामीलाई विश्वास थियो। तर यो सरकार यस्तो सरकार रहेछ। म यो सरकारको मन्त्री दीपक खड्काको बारेमा धेरै भन्न चाहन्न। लैनचौरको स्काउटको जग्गा हेऱ्यो भने त्यहाँ भ्रष्टाचारै भ्रष्टाचार गर्ने एउटा मन्त्री कोही हो भने त्यो दीपक खड्का हो, अरू कोही होइन। त्यस्तो मान्छेलाई मन्त्री बनाएर आज दिनदारै एउटा सफल उज्यालो नायक कुलमान घिसिङलाई जो ढङ्गले हटाउने कोसिस भइरहेको छ, हटाइयो, त्यो कुरा हाम्रो पार्टीको तर्फबाट, युवाको तर्फबाट, अनेरास्ववियुको तर्फबाट हामी निन्दा गर्न चाहन्छौँ, भर्त्सना गर्न चाहन्छौँ। र धेरै लामो भएछ आन्दोलन नगरेको। अब आन्दोलन गर्नका निम्ति अनेरास्ववि युवा सङ्घ तयारी अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। हाम्रो पार्टी पनि यो आन्दोलनको चरणमा छ र त्यसैभरि हामी आन्दोलन समाजवादी मोर्चाको तर्फबाट गर्न चाहन्छौँ। हामी यति मात्रै भन्न चाहन्छौँ, भ्रष्ट दलाल दीपक खड्का जसले एउटा उज्यालोको नायक कुलमान घिसिङलाई हटाएर उनले जनताको मनलाई, हृदयलाई रोएका छन्। त्यसो भए कारणले यिनी यस्ता मन्त्री, यो सरकार सदा सदा जनताको हृदयबाट टाढा हुनेछ, भाग्नेछ र जनताले यस्तो सरकारलाई मन पराउँदैनन् भन्ने कुरा राख्न चाहन्छु। र म अन्तिममा भन्न चाहन्छु, कुलमान घिसिङलाई जसरी यो सरकारले हटाएको छ, जनताले यो सरकारको मन्त्री दीपक खड्कालाई त्यसै गरी हटाउनेछन्। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण साथीहरू आन्दोलन गरौँ, अखिलका साथीहरू, युवा सङ्घका साथीहरू, अखिल क्रान्तिकारीका साथीहरू, सबै सङ्घ सङ्गठन, नेवी सङ्घ यो आन्दोलनमा जोड्यौँ र यो आन्दोलन एउटा उज्यालो नेपालको नायक जसले हामीलाई लोड सेडिङ मुक्त गरे, देशलाई लोड सेडिङ गर्नका निम्ति मुक्त गरे, त्यस्ता मान्छेको पक्षको आन्दोलन हो। यो कुनै कर्मचारीको आन्दोलन होइन। त्यसो भएको कारणले हामी यो आन्दोलनको पक्षमा छौँ, कुलमानको पक्षमा छौँ र भ्रष्ट दलाल मन्त्रीको विरुद्धमा छौँ र हामी जोड्न चाहन्छौँ कि यो मन्त्रीको हरकत जतिखेर राष्ट्रघाती बोली बोल्दै भनाइराख्दै संसदमा भारतले नेपालको उज्यालो हो भन्ने भनाइराख्ने भ्रष्ट र राष्ट्रघाती मन्त्री दीपक खड्कालाई यो सरकारले तुरुन्त बर्खास्त गरोस् भन्ने कुरा पनि राख्न चाहन्छु। र अहिलेको समय कुलमान घिसिङलाई, अहिलेको समय बालेन शाहलाई छुने समय होइन। उनीहरूले राम्रो काम गरिरहेका छन्, हाम्रो पार्टी उनीहरूको पक्षमा छ। त्यसो भएको कारणले भ्रष्ट मन्त्रीहरूलाई, भ्रष्ट तस्कर दलालहरूलाई ठिक लाउने समय हो र यो अहिले केपी ओलीको सरकार भ्रष्टहरूलाई, दलालहरूलाई, माफियाहरूलाई संरक्षण गर्दै अगाडि बढिरहेको छ। हाम्रो पार्टी यो कुराको निन्दा गर्न चाहन्छ, भर्त्सना गर्न चाहन्छ र उज्यालो दिने कुलमानको पक्षमा युवा छन्, विद्यार्थी छन्, समग्र पार्टी छन् भन्ने कुरा राख्दै बिदा हुन्छु। हस्त, धन्यवाद। लाल सलाम।
नमस्ते। अहिलेको जल्दो बल्दो हिजो मन्त्री परिषदको क्याबिनेटले, हिजो क्याबिनेटको डिसिजन मैले विगत 10 वर्षदेखि भन्दै आएको थिएँ नि, 52 अर्ब मारवाडीहरूले चलाएको देश, तस्करहरूले चलाएको देश, तस्करहरूसँग मिलेर चलाएको देशमा 52 अर्ब रुपियाँ बिजुलीको पैसो र 52 अर्ब बिजुलीको पैसो उठाउन खोज्दा र इन्भर्टर र जेनेरेटरहरू लोड सेडिङ गराएर बेच्न नपाउँदा मारवाडीहरूको आज कुलमान घिसिङ बलि चढे हो कि होइन? उज्यालोको
नायक।
नायक आज बलि चढे, उहाँलाई बलि चढाइयो। मैले 10 वर्षदेखि के भनेको थिएँ, तस्कर यो 16 परिवार मारवाडीको हातमा देश छ, अब कुलमानको हालत यो भयो र पशुपति नाथको आराध्य देव पशुपतिनाथको जग्गा पनि तपाईँको के भयो, अस्ति बालनजीलाई त्यहाँ लगेर चाहिँ नि बलि चढाइयो। धर्मशाला, पशुपतिनाथको धर्मशाला अब मारवाडीले नि चलाउने भए। यही स्थिति अब सानो टुक्रे आन्दोलनले हुँदैन। तपाईँहरू आम नागरिकले मलाई जे भन्नुहोस् साथ दिनुहोस्। म सम्पूर्ण राष्ट्रवादी शक्तिलाई के भन्छु भने यो टुक्रे यहाँ त्यहाँ माइतीघर मण्डलामा होइन, 15 गतेदेखि हुने जनविद्रोहमा तपाईँहरू मलाई साथ दिनुहोस्। यो व्यवस्था परिवर्तन गरेर सबै कुरालाई म ठेगान लाउँछु। सबै कुरालाई ठेगान लाउने तागत दुर्गा प्रसाईसँग छ। यो व्यवस्था परिवर्तन गरौँ। यहाँ नक्कली नोटको कारबार, सुनको कारबार, रक्तचन्दनको कारबार, नेपालीलाई भुटानी बनाएर बेच्ने कारबार, पशुपतिनाथका जग्गा, तपाईँको चाहिँ बाल मन्दिरका जग्गा, यो जति बेचेका सम्पत्ति फिर्ता गराउने काम दुर्गा प्रसाईले गर्छ। मलाई साथ दिनुहोस्, व्यवस्था परिवर्तन गरौँ, राज संस्था स्थापना गरौँ, हिन्दू अधिराज्य कायम गरौँ। मलाई तपाईँहरू साथ दिनुहोस्। म बिन्ती गर्छु, सबै नेपालीहरूलाई बिन्ती गर्छु र सम्पूर्ण म अब धेरै त भन्दिनँ, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई, म राप्रपालाई पनि फकाउँदा फकाउँदा थाकिसकेँ होइन, सम्पूर्ण राष्ट्रवादी शक्तिहरूलाई एक भएर 15 गतेदेखि हुने जनविद्रोहमा सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु। नमस्ते।
मेरो नमस्कार छ। आज चाहिँ प्रचण्ड कमरेडले चाहिँ कुलमान घिसिङलाई चाहिँ साटिदिनु भएछ। मलाई लागेको थियो उहाँले कहिले साट्नुहुन्छ, कुन दिन चाहिँ आफ्नो असली रूप चाहिँ देखाउनुहुन्छ भन्ने लागेको थियो, आज देखाइदिनु भएछ। टिआरसी भन्ने थाहा छ, सङ्क्रमणकालीन न्याय सम्बन्धीको जुन विधेयक छ, त्यो विधेयकलाई हुबहु पास गर्न खोजिराख्नु भएको थियो उहाँले पहिला। जस्तै यो विधेयक भनेको के हो भनेर नेपाली जनताले बुझ्नुपर्छ यो कुरा। त्यही भएर म अहिले फेसबुक लाइभमा जोडिएको छु। यो सङ्क्रमणकालीन न्याय सम्बन्धीको विधेयक भनेको धेरै पहिला आएको थियो संसदमा। हामी संसद भएको भर्खर भर्खर सुरुवातमा आएको थियो। त्यतिखेर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो र मेरो पार्टी स्वयं त्यसमा सरकारमा सामेल हुँदाखेरि पनि मैले त्यसको विरोध गरेको थिएँ त्यतिखेर। अहिले गएर संसदको रेकर्डमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यो भने के हो भनेपछि सङ्क्रमणकालीन न्याय सम्बन्धीको टिआरसीमा एउटा दुईटा चारवटा मुद्दाहरू छन् विशेष गरेर। पहिलो मुद्दा के छ भने जस्तै गैर न्यायिक हत्याहरू गरिए नि जुन युद्धको बेला, तिनीहरूलाई माफी दिने भन्ने छ क्या। सरकार पक्षले गरेको होस् चाहे विरोधी पक्षले गरेको। जस्तै उदाहरणका लागि सरकार पक्षबाट कसलाई हत्या गरियो त्यतिखेर? मैना सुनारलाई हत्या गरियो। त्यतिखेर सरकार काङ्ग्रेसहरूको थियो। मैना सुनारको हत्या गरियो काभ्रेको पाँचखालमा नेपाली सेना सही नेपाली सेनाद्वारा हो। त्यो पनि छुट गर्ने। अनि त्यस्तै मुक्तिनाथ अधिकारी, उदाहरणका लागि मुक्तिनाथ अधिकारी मारिएका, जस्तै लमजुङमा मुक्तिनाथ अधिकारी टिचर थिए, माओवादीले हातखुट्टा बाँधेर काटेर मारेर फालिदिए। अब उनीहरूलाई पनि मुद्दा नलाग्ने बनाउने भनेर यिनीहरूले एउटा नयाँ कानुन ल्याएका छन्। त्यो कानुन पास भएको थिएन। अहिलेको कानुनले के भन्छ, पुरानो कानुनले के भन्छ? मुक्तिनाथ अधिकारी युद्धमा सामेल थिएनन्, उनी न सत्ता पक्ष सरकार पक्षबाट थिए न उनी विद्रोही पक्षबाट थिए। मैना सुनार जो काभ्रेको पाँचखालमा हुनुहुन्थ्यो उहाँ पनि के हुन्थ्यो, न उहाँ माओवादी पनि होइन, उहाँ सरकार पक्षको मान्छे पनि होइन। दुइटै निहत्या नागरिकहरू मारिए, सरकार पक्षले पनि मार्यो र विद्रोही पक्षले पनि मार्यो है। अनि त्यो मारिसकेपछि त्यो चाहिँ अहिलेको विधान, अहिलेको कानुनमा के भन्छ भने त्यसरी मार्न पाइँदैन। त्यो मार्यो भने हत्याको मुद्दा लाग्छ, ज्यान मार्ने उद्योगमै मुद्दा चल्छ अहिले पनि। जसरी मैना सुनुवारलाई मार्ने ती नेपाली सेनाका हत्याराहरू हुन्, ती नेपाली सेनाका केही अफिसर र जो जवानहरू हत्यारा हुन् तिनीहरूलाई पनि मुद्दा चल्छ। र माओवादीले बाँदरमुडेमा जुन बम पड्काएर हजारौँ सयौँ नागरिकहरूलाई हत्या, 43 47 जना, कति 40 देखि 45 जनाको त हत्या नै भयो। अनि बाँकी रहेका कति मान्छे मरे, जस्तै उदाहरणका लागि त्यहाँ केही मान्छे घाइते भए जो अहिले पनि जीवन बाँच्न गाह्रो छ, तिनीहरू कुनै सेना प्रहरीहरू थिएनन्। ती मान्छेलाई मार्ने माओवादीलाई पनि कारवाही हुनुपर्छ। अर्थात् सत्ता पक्षबाट सरकार पक्षबाट मैना सुनुवारलाई मार्नेलाई पनि कारवाही हुनुपर्छ भनेर त्यो चाहिँ कानुन पहिलेदेखि नै बनाएको छ, राजाका पालादेखि नै न। त्यसमा मार्न पाइँदैन, त्यसमा अहिले पनि मुद्दा चल्छ। अब यिनीहरूले नयाँ कानुन के ल्याउन लाग्यो भने यी दुइटै हत्या गरेका मान्छेलाई चाहिँ जेल हाल्न नपाउने, उनीहरूलाई चाहिँ मुद्दा चलाउन नपाउने, चाहे मैना सुनारका हत्यारालाई पनि पक्राउ गर्न नपाइने, अनि चाहिँ तपाईँको कसका हत्यारालाई पनि पक्राउ गर्न नपाइने, बाँदरमुडे घटनाका माओवादी बम पड्काउने माओवादीलाई पनि हत्या गराउन नपाउने, गोर्खा भुजेलका अहिले पनि हाम्रो गङ्गामाया अधिकारीका छोरालाई मार्नेलाई पनि पक्राउ गर्न नपर्ने, एउटा शिक्षक भएका मुक्तिनाथ अधिकारीलाई पनि पक्राउ गर्न नमिल्ने, सत्ता पक्षले पनि निहत्या नागरिकलाई जसरी हत्या गरेका छ जो माओवादी नै भएको छैनन् तिनलाई पनि कारवाही नगर्ने, र जो माओवादीले सरकार पक्षमा सहभागी नभएका जो सर्वसाधारण मान्छे मारे तिनलाई मार्नेलाई पनि कारवाही नगर्ने भनेर अहिले नयाँ कानुन ल्याए। अहिलेसम्म भएको कानुनले के गर्छ भने यी दुइटैलाई मुद्दा चलाउँछ, जेल हाल्न मिल्छ हैन। त्यो चाहिँ कसले मानेको थिएन भने नेकपा एमाले मानेको थिएन, किनकि एमाले त्यतिखेर सरकारमा थिएन। सरकार पक्षको सरकारमा नेपाली काङ्ग्रेस थियो, स्वयं शेरबहादुर देउवाजी त्यतिखेर प्रधानमन्त्री हुनुभएको थियो पटक पटक। त्यो भएर सत्ता पक्षको जति पनि दोष हुन्छ त्यो चाहिँ शेरबहादुर देउवा काङ्ग्रेस सभापतिलाई लाग्थ्यो। तर माओवादी चाहिँ विद्रोही पक्ष भएको हुनाले त्यतिखेर युद्धमा गएको हुनाले अनि माओवादीलाई चाहिँ के लाग्थ्यो भने विद्रोही पक्षको त्यो मुद्दा लाग्थ्यो। माओवादीका धेरै नेता बाबुराम भट्टराई जस्तो अहिले पूर्व सभामुख अग्नि प्रसाद सापकोटा अहिले पनि मुद्दा फिकेबिराख्नु भएको छ, कृष्णबहादुर महरा, जनार्दन शर्मा, यिनीहरूलाई मुद्दा छ। स्वयं बाबुराम भट्टराईलाई पनि मुद्दा छ यो, किनभने गोर्खाको भुजेलका गङ्गामाया अधिकारीको छोरालाई चितवनमा गोली हानेर मारे हुनाले जो कुनै पनि सर्वसाधारण नागरिक थिए। त्यस्तै नेपाली काङ्ग्रेसका त्यतिखेरका गृहमन्त्रीहरू, त्यतिखेरका प्रधानमन्त्रीहरू र त्यतिखेरका सेनाका केही अधिकारीहरू, यिनीहरूलाई पनि मुद्दा चल्ने मुद्दा छ अहिले पनि अदालतमा। अब यो मुद्दा एमाले चाहिँ त्यतिखेर संलग्नता थिएन, किनभने सरकारमा पनि थिएन, विद्रोही पनि थिएन भने एमाले यो कुरा रोकिराखेको थियो। एमाले लगायत हामी सबैले यसलाई रोकिराखेका थियौँ। तर एमाले अहिले के गर्यो, कुलमान घिसिङलाई हटाउनका लागि चाहिँ प्रचण्डले मान्नु पर्यो।
प्रचण्डले मानेर अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूका सालालाई नियुक्ति गर्नु पर्यो, हितेन्द्र शाक्यलाई। त्यसको बाधक चाहिँ को भएको थियो? माओवादी भएको थियो। अनि माओवादीले आज के गरे, तिमीहरूको टिआरसी पास गरिदिन्छौँ, हुबहु जस्ताको तस्तै पास गरिदिन्छौँ, तिमीहरूलाई मुद्दा चलाउँदैनौँ होइन, तर तिमीहरूले चाहिँ कुलमान घिसिङलाई चाहिँ हटाएपछि चाहिँ विरोध गर्न पाउँदैनौ, त्यो चाहिँ तिमीहरूले विरोध गर्नु हुँदैन भनेर आज सम्झौता भयो। र त्यसमा चाहिँ सूचक अनुगमन गर्ने भनेर एउटा टिम बनाए। अहिले पनि पत्रिकामा हेर्न सक्नुहुन्छ तपाईँले। त्यसमा टिम के के बनायो भने त्यसमा माओवादीबाट दुईजना मान्छे, खिमलाल देवकोटा माओवादीका पूर्व सभासद पनि हुनुहुन्छ, सायद अहिले पनि सांसद हुनुहुन्छ कि मलाई त्यतिसम्म ज्ञान छैन। खिमलाल देवकोटा उहाँ कानुनविद पनि, कानुन लेखन गर्नुहुन्छ, तर आतङ्कवादी कानुन मात्रै लेख्नुहुन्छ उहाँ, खिमलाल देवकोटाजी। र त्यसै गरी शक्तिबहादुर बस्नेत, माओवादीका शक्तिबहादुर बस्नेत पहिलाका मन्त्रीजी, दुईजना चाहिँ माओवादीको टिमबाट। नेकपा एमालेबाट अग्नि खरेल, महाधिवक्ता भइसकेका मान्छे अग्नि खरेल नेकपा एमालेबाट, र नेपाली काङ्ग्रेसबाट चाहिँ अहिलेका बहालवाला गृहमन्त्री रमेश लेखक भएर आज एउटा टिम बनाए यिनीहरूले। भने अब देशलाई के गरे, अनि त्यही भएर एउटा गीत के बन्यो, कमरेड प्रचण्ड साह्रै नै बाठो छन्, टिआरसीसँग कुलमान घिसिङ पो साटेछन् यिनीहरूले, आज साटेर आए। त्यो भावनाले मुद्दै नचल्ने गरेर यसरी देशलाई बर्बादीतिरको बाटोमा लगे र आज नेपाललाई लोडसेडिङ मुक्त गर्ने, नेपालीहरूको मन मनमा भएको यस्तो असल कर्मचारी हामी जुम्लीका लागि, कर्णालीका मान्छेका लागि, सिङ्गो नेपालीका लागि भगवान सरह हेर्नुहोस् त्यो मुनि मान्छे। म आज पनि सम्झिन्छु, जुम्लामा बिजुली थिएन, त्यतिखेरका सांसद माओवादीका हुनुहुन्थ्यो, उहाँलाई चाहिँ भित्र छिर्नै दिनुभएको थिएन, किनकि उहाँले उल्टाङ पुटाङ काम गर्नुहुन्थ्यो। र म त्यतिखेर अभियन्ता थिएँ, जुम्लामा बिजुली छैन भनेर गइयो, म जसरी पनि बिजुली लिन्छु भन्नुभयो। आज पनि त्यो भिडियो हामीसँग छ, उहाँले भाषणमा पनि बोल्नुभयो, ज्ञानेन्द्रजी आउनुभयो, कर्णालीमा बिजुलीका लागि हामी पहल गर्छौँ भन्नुभयो, हामी छलफल गऱ्यौँ र कर्णालीमा जुम्लामा बिजुली आज मुगुको सम्म पुगेको छ, कालीकोटसम्म पनि बिजुली पुगेको थिएन त्यतिखेर। त्यो बिजुलीलाई राष्ट्रिय प्रसारण लाइन जोड्नु थियो, छलफल गऱ्यौँ, यति सहजका साथ छलफल गरेर कर्णालीलाई बिजुली बाल्नुपर्छ, म पनि दूरदराजको मान्छे भन्नुभयो। उहाँ स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको उहाँ स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको नेता, पूर्व गृहमन्त्री बुद्धिमान तामाङको ज्वाइँ हुनुहुन्छ कुलमान घिसिङ। र कुलमान घिसिङको उहाँ श्रीमती अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर उपाध्यक्ष हुनुहुन्छ होइन। अब तर एउटा काम गर्ने मान्छे हो कुलमान घिसिङ चाहिँ स्वतन्त्र हुनुहुन्छ, कुनै पार्टीमा हुनुहुन्न। अनि तर त्यसपछि पनि हामीले यस्तो सहकार्य गर्नुभयो, यस्तो छलफल गर्नुभयो होइन। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष बुद्धिमान तामाङको उहाँ आफ्नै ज्वाइँ हुनुहुन्छ र अहिले बुद्धिमान तामाङ हाम्रो सांसद पनि हुनुहुन्छ, पूर्व गृहमन्त्री पनि हो र उहाँको श्रीमती अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको नगर कमिटीको उपाध्यक्ष हुनुहुन्छ। तर कुलमान घिसिङ चाहिँ स्वतन्त्र व्यक्ति हुनुहुन्थ्यो, कुनै पार्टीमा हुनुहुन्थेन है। र मैले त्यो कुनै ब्लेम गर्न मिल्दैन, सत्य कुरा बोल्नुपर्छ। अनि त्यसपछि जुम्ला लिँदाखेरि यस्तो राम्रो छलफल गर्नुभयो र अहिले पनि याद छ मलाई, हामीले छलफल गऱ्यौँ, निर्देशकहरू राख्यौँ, सबै राख्यौँ र हाम्रै कार्यकालमा अहिले जुम्लामा राष्ट्रिय प्रसारण लाइन पुग्यो। अहिले गाउँ गाउँमा पोल हाल्दैछौँ। 7 खर्बको बिजुली स्वयं जुम्ला जानुभयो मसँग। जुम्ला गएर हामीले विभिन्न अनुगमन गऱ्यौँ, छलफल गऱ्यौँ र जुम्लाको अहिले पनि 132 केबी लाइनका लागि राष्ट्रिय प्रसारण लाइन 132 केबीका लागि जुम्लाको उमगाडा खोलामा चाहिँ अहिले पनि स्टेसन बनाउने भन्यौँ, झन्डै 7 अर्ब रुपियाँको। र त्यसपछि अनि 132 केबीको त्यो सम्झौता गरेर सकिसकेको छ र अहिले पोल हाल्ने काम जारी छ। र अहिले 33 केबीको राष्ट्रिय प्रसारण लाइन जुम्लाका गाउँ गाउँमा आज बिजुलीका पोलहरू हालिराखेका छौँ र आज मुगुसम्म 33 केबी पुगेको छ। एउटा सब स्टेसन बनाइसकेका छ, अर्को सब स्टेसन बनाउन बाँकी छ। हो यसरी मिलेर काम गरेर दूर दराजलाई पनि बिजुलीले अन्धकारलाई उज्यालो बनाउनुपर्छ भन्नुभएको थियो। र अस्ति मलाई फोन पनि गर्नुभएको थियो, धन्यवाद उहाँलाई फोन अस्ति गर्नुभएको थियो, तपाईँले संसदमा कुरा उठाउनुभयो भनेर। संसदमा सख्त हामीले विरोध गरेका थियौँ। त्यस्तो काम गर्ने मान्छेलाई आज एउटा राजनीतिक मुद्दामा साटफेट गरेर नेपाललाई फेरि अन्धकारको बाटोमा लिने प्रयास भएको छ। मेरा दाजुभाइ हो, राति राति म अहिले लाइभमा आउनुपर्ने कारण केही थिएन। तपाईँको आफ्नो राजनीतिक मुद्दा होलान्, कोहीले हाम्रो मुद्दा मन पराउनु होला, कसैले हाम्रो मुद्दा मन नपराउनु होला, आफ्नो ठाउँमा छ। तर देशका यस्ता कर्मठ काम गर्ने कर्मचारीहरू अझै चाहिन्छ। पहिलोपटक पनि उहाँलाई हटाउँदाखेरि हामी अभियन्ता थियौँ, तर हामीले सडकमा आन्दोलन गऱ्यौँ, कैयौँ साथीहरू घाइते भए, तर फेरि सरकारले पुनर्नियुक्ति गर्यो। यदि आन्दोलन नभएको भए पुनर्नियुक्ति गर्दैन थियो। अहिले सरकारले स्वयं माओवादीका अध्यक्ष प्रचण्डसँग साटफेट गरेर यो कुरा गरेको छ। अब केही बदमासहरूलाई यो कुरा भरम लाग्छ, गएर अहिले युट्युब हेरे हुन्छ, तिमीहरूले मजाले हेरे हुन्छ। अब एउटा नेपालमा समस्या के छ भने नेताहरूले देशै बेचे पनि सही हो भन्ने मान्छेहरूका कारणले गर्दा नै यो देश अहिले बर्बादमा छ। मैले पनि केही कुरा गलत गरेँ भनेपछि मेरो पनि विरोध गर्नुपर्छ। तर आफ्नो नेता यो किन भइराखेको छ भने स्थानीय तहमा चाहिँ यिनीहरूका कार्यकर्ता छन्, कोही वडा अध्यक्ष छन्, कोही वडा सदस्य छन्, कोहीले ठेक्का पाएका छन्, कोहीले पेन्सन खाएका छन्, कोहीले गाडी चढिराखेका छन्, कोहीले मोटरसाइकल चढिराखेका छन्, कसैले लुट गरेका छन्, कोही सुन तस्करमा छन्। अनि यी मान्छेहरू चाहिँ आएर गलत गलत कुराहरू चाहिँ सत्य कुरा पनि नपच्याएर गलत कुरा गर्छन्। तर सत्य मान्छेहरू को हुन् भने जो कुनै पनि यी नेताहरूको कलो खाँदैनन्, कसैले पनि यी नेताहरूको केही गर्दैनन्, कसैले पनि आफ्नो परिश्रमले खान्छन्, ती मान्छेले बोलेको कुरा सत्य हुन्छ। तर यी कलो खानेहरूले बोलेको कुरा सत्य हुँदैन है। यो जो कलो खानेहरूले बेला बेला बोलिरहन्छन् नि त, त्यो जस्तो मैले यसो फेसबुक प्रोफाइलभित्र खोजेर हेर्ने हो भने के हुन्छ भने माओवादीको नगर कमिटी अध्यक्ष हुन्छ। आज एकजना हुम्लाको माओवादी केटोले मलाई के भनेछन् भने ए ज्ञानेन्द्र साई बच्चादेखिको साथी हो मेरो भनेर झुटो मुद्दा फैलाउँछन्। एकजनाले काम गर्नेले म र ज्ञानेन्द्र साई सँगै सिए पढेको भनेर भन्नसम्म भ्याए। यतिसम्म यिनीहरू झुटो बोल्छन् होइन, यतिसम्म प्रोपागान्डा गर्छन् जब हामीले जीवनमै देखेको हुँदैन हो यो गर्छन्। तर सत्य कुरा यिनीहरूले भनेको केही विश्वास मान्नु हुँदैन, किनभने यिनीहरू बिक्रीमा हुन्। भोलि प्रचण्डले पैसा दिन छोडे, यिनीहरू स्थानीय तहमा चुनावमा पैसा आउन छोड्यो, अलिअलि कमाइ खान छोड्यो, अलिकति तस्करी छोडियो भनेपछि प्रचण्डलाई पनि भोलि गाली गर्नु सुरु गरिहाल्छन् यिनीहरू। यिनीहरूको भरोसा गर्नुपर्ने केही कारण छैन। तर भरोसा कसको गर्नुपर्छ भने जो मान्छे इमान्दारका साथ आफ्नो परिश्रमले खान्छ, त्यो मान्छेले केही अलिकति भन्यो भने हामी डराउनुपर्छ, ओहो मैले काहीँ गलत गरेँ कि क्या हो, मैले केही अप्ठ्यारो गरेँ कि क्या हो, किनभने एउटा इमान्दार मान्छेले चाहिँ मेरो विरुद्धमा किन बोल्यो त, कहीँ न कहीँ मैले गलत गरेँ कि भनेर हामीले सोच्ने हो। अब यस्ता यी लुटेराहरूले बोलेमा केही पनि समस्या हुँदैन, किनभने उनीहरू त्यो पेड हुन्, उनीहरू पेड कार्यकर्ता हुन्, पैसा खाएर मालपानी खाएर अब त्यो पछाडि अब आफै आफ्नो ज्यानमा आफै गोली हानेर मरे यिनीहरू प्रचण्डका छोराछोरीलाई यो देशको सर्वसत्तामा पुग्न। आज हेर्दा प्रचण्डको कति परिवार मजाले मोज गरिराखेको छ, तर आज ती तामाङका छोरा, ती दलितका छोरा, ती मेरा जुम्ला हुम्लातिर दुर्गमका गरिबका छोराछोरीहरू आज पनि हेर्नु त कसैको हात छैन, कसैको खुट्टा छैन। बिचरा आज रुकुम सबभन्दा बढी माओवादी प्रभावित क्षेत्र रुकुम हो। आज रुकुमको हिजो एउटा हेर्नुहोस् त, त्यो हेर्ने कथामा एकछिन हेर्नुहोस् त, पैसा तिरेर अमेरिका गए, अमेरिकामा बाँधेर नेपाल पठायो होइन। आज त्यस्तो हालत छ। अहिले पनि तपाईँको जाने हो भने कति घाइते छन्, कति अपाङ्ग छन्। स्वयं प्रचण्डजीको बडीगार्ड अहिले भारतको सिमलामा तपाईँको पासो लगाएर मर्नु पर्यो युद्धकालको होइन। त्यो किनभने त्यस्तो कुरा भइरहन्छ, किनभने त्यो चाहिँ कस्तो भने यदि उनीहरूको बुद्धि भइदिएको भए, सही ठाउँमा भइदिएको भए त यी मान्छेले हामीलाई झुटो कुरा गरिराखेका छन्, हामीले पत्याउनु हुँदैन भन्थे। ती चाहिँ सही मान्छे थिए, एउटा देशको सपना बोकेर लडे, तिनलाई म अहिले पनि सम्मान गर्छु। तर जो अहिले छन् नि यी चाहिँ पैसामा बिक्री भएका हुन्, पैसामा बिक्री भएको कुनै त्यो विश्वास मान्नुपर्ने कुनै कारण छैन, किनभने यिनी पैसा हो। अहिले प्रचण्डले पाल्दासम्म हो हो हो, प्रचण्ड पालेनन् भने भोलिपल्ट दिन यता आइहाल्छन्। फेरि यिनीहरू कस्ता हुन्छन् भनेपछि हिजो राजाको शासन सत्ता हुँदाखेरि राजावादी थिए फेरि यिनीहरू है। अनि बिस्तारै बिस्तारै यी काङ्ग्रेस भए, अनि काङ्ग्रेस भइसकेपछि बिस्तारै फेरि एमाले भए, एमाले पनि टाटपचन लाएर अहिले प्रचण्ड भएका छन्। अब प्रचण्डले पनि खान दिएन भने फेरि अन्त गइहाल्छन्, यिनीहरूको केही भरोसा हुँदैन। त्यो भए हुनाले यिनीहरूका कुरामा लाग्नुपर्ने कुनै कारणै छैन। त्यो भए हुनाले अहिले सिधा कुरा चाहिँ के छ भने प्रचण्डले कुलमान घिसिङलाई आज साटे र यसको हामी घोर विरोध गर्छौँ। कुलमान घिसिङलाई हुबहु त्यहाँ जसरी पनि नियुक्ति दिलाउनुपर्छ। हस्, धन्यवाद।
डेडिकेटेड र ट्रङ्क लाइनका विद्युत उपभोक्ताहरूबाट सरकारले बक्यौता महसुल उठाउँछ। एउटा बडो हल्ला चलाइएको छ। उद्योगीहरूले चलाइरहेको उद्योगको लाइन नकाट्नु, किनभने यो 8-10 वर्ष अगाडिदेखिको पेन्डिङ इस्यु, अनि यस पेन्डिङ इस्युलाई गोलमटोल गोलमटोल गरेर 22 अरब तिर्नुपर्छ भन्ने, 22 अरब तिर्नुपर्छ भनेका ठाउँबाट 6 अरब मात्रै तिर्नुपर्छ भन्नेमा 6 अरबमा ल्याइ पुर्याउने, अनि 6 अरब चाहिँ उठाउँछ कि भने जस्तो पारेर विद्युत लाइन काट्ने। पहिले पनि लाइन काटेको थियो, फेरि जोडेको थियो, किन काटियो, किन जोडियो, काट्दै जोड्दै किन भयो र 22 अरब असुल गर्नुपर्ने 6 अरब मात्रै किन भयो त? अहिलेको सरकारले उठाउनु पर्छ, उपभोग गरेको विद्युतको महसुल उठाउनुपर्छ। उपभोग गरेको छैन भने उठाउनु पर्दैन भने हो। उपभोग गरेको महसुल उठाउनु पर्दैन कसले भनेको छ र? मैले यसै रोस्टमबाट विद्युत महसुल उठाउनु पर्छ भनेर रिपिटेडली भनेको छु। महसुल उठाउनुपर्छ। जसले महसुल नउठाएर समस्या पैदा भयो, जसले महसुल घुमाई फिराइकन कहाँ गयो 16 अरब? 22 अरब उठाउनु पर्ने भनेर महालेखाको प्रतिवेदनमा बुझाएर महालेखाको प्रतिवेदन संसदमा पेश भएको छ, 22 अरब उठाउनु पर्ने भन्ने, 22 अरब उठाउनु पर्ने भन्ने महालेखाको प्रतिवेदन छ र वार्षिक प्रतिवेदन गरिमामय संसद समक्ष प्रस्तुत भएको छ, राष्ट्रपति कहाँ प्रस्तुत भएर संसदमा आएको छ। अनि अहिलेको सरकारले नउठाउन खोज्यो भनेर यो प्रचारको तरिका अचम्म लाग्छ। हामीले भनेको उठाउन नउठाउने, 22 अरबलाई 6 अरबमा झार्ने अनि विद्युत महसुल काटेर उद्योगहरू उत्पादनमा यसै घाटा छ, विद्युत बढी भएर फ्लो भइराखेको छ, ओभरफ्लो स्पिल ओभर भइराखेको छ। यस्तो अवस्थामा विद्युतको महसुल, यस्तो अवस्थामा विद्युत महसुल उठाउनुपर्छ र पुराका पुरा विद्युत महसुल उठाउनुपर्छ। जति उपभोग गरेको छ त्यस विद्युतको महसुल उठाउनुपर्छ। छोडियो किन? 22 अरब भनियो किन? थिएन भने भनियो किन? महालेखाको प्रतिवेदनमा आयो कसरी? राष्ट्रपति कहाँ बुझाइयो कसरी? संसदमा बुझाइयो कसरी? अनि ठुला कुरा गरेर हुन्छ। त्यसकारण म अहिले पनि भन्न चाहन्छु, फेरि दोहोऱ्याएर भन्न चाहन्छु, विद्युत महसुल सम्पूर्ण महसुल उठाउनु पर्ने महसुल उठाउनुपर्छ। हामीले देशको उद्योगलाई घाटा पर्ने, उत्पादनलाई घाटा पर्ने विद्युतको टर्बाइन बन्द गरेर राख्नु पर्यो। विद्युतको एकातिर उत्पादन बन्द गरेर राख्नुपर्ने, अर्कातिर उद्योग चल्न नदिएर लाइन काट्नुपर्ने। लाइन विद्युत कम भएर लाइन काटे पनि होइन, अनि उद्योग चल्न मात्रै नदिनको कारण के त? विद्युतको लाइन मात्रै काट्नुपर्ने कारण के त? अनि के बार्गेनिङ हो त्यो? 16 अरब छुट दिएर 6 अरब उठाउन चाहिँ यो तमासा चाहिँ के हो त? त्यसर्थ यो प्रचारबाजीको विषय होइन। कसैलाई हिरो बनाउने, कसैलाई के गर्ने, यस्ता प्रयासहरूको कुनै अर्थ पनि छैन। ती प्रयासहरू काम पनि लाग्दैन। तर प्रयास चाहिँ जारी छन्। व्यक्ति विशेषलाई हिरो बनाउने किन खोजी हुँदैन? हेटौँडामा भएका त्यत्रा ट्रान्सफर्मरहरूको खोला वारी खोला पारी लस्कर छ ट्रान्सफर्मरहरू सडेर बसेका छन्, कुहेर बसेका छन्। राज्यको सम्पत्ति तामाको चिज राख्नुपर्ने ठाउँमा अल्मुनियम राखेर काम नलागेर ती ट्रान्सफर्मर त्यत्तिकै राखेका छ। त्यसका लागि कोही जिम्मेवार हुनुपर्छै पर्दैन। कोही छैन भने ठेकेदार जसले ठेका लिएको छ, के भनेर ठेका लिएको थियो त्यस अनुसार भयो कि भएन, या कम सलै ल्याउनु भनेर ठेका लगाएको थियो कि किन्न लगाउँदा के भनेर के निर्णय अन्तर्गत किन्न लगाइएको थियो। यहीँ काठमाडौँ भक्तपुरतिर फ्याँकेका ट्रान्सफर्मरहरू के भएका हुन्थेन, तिनीहरूको छानबिन हुनुपर्छ कि पर्दैन? अनि सत्यलाई ढाकछोप गर्नका लागि चर्का आवाज निकालेर जनतालाई भ्रममा पारेर अनि भ्रष्टाचार भ्रष्टाचार भनेर कराएर अनि भ्रष्टाचारलाई चाहिँ झ्याप्प छोप्यो। त्यो खालका तरिकाहरू अहिलेको सरकारले अपनाउँदैन। त्यसकारण म स्पष्ट भन्न चाहन्छु फेरि पनि, कुनै रकममा कहीँ उपयोग गरेका विद्युतको महसुल असुल गर्ने कुरामा कुनै छुट दिइने छैन र अकारण, कारण त अलिकति होला, तर अनुपयुक्त ढङ्गले जसरी विद्युत काटियो, उद्योगलाई दिइरहेको विद्युत उत्पादनमा कमी हो, मजदुरहरू त्यत्तिकै बसे, अरू त्यत्तिकै बसे, इन्जिन त्यत्तिकै बसे, मान्छे त्यत्तिकै, उत्पादन भएन। उत्पादन नभएपछि के हुने भयो भने तिनीहरूले उत्पादन गरेर जहाँ सप्लाई गर्थे त्यो सप्लाई नहुने भयो। कति दिनसम्म उसले उत्पादन नभएपछि सोरुम खाली राखेर बस्छ, अन्तबाट किन्छ नि उसले। त्यसकारण ती उद्योगहरूले जहाँ बेच्ने गरेका थिए त्यहाँ बाहिर नपाउने भए। अर्कोतिर जहाँबाट सामग्री किन्ने गरेका थिए कच्चा पदार्थ यहाँ नलिने भइसकेपछि, उद्योग नचलेपछि लिने भएन, नलिएपछि अनि उनीहरूले सप्लायरबाट सप्लाई पनि नपाउने भए। प्रोडक्सनको उनीहरूको चेन नै इन्डस्ट्रीको एक तहमा भन्ने हो भने इन्डस्ट्रीको तत्त्व नै ब्रेक हुने भयो। त त्यसो भएर यस्ता खालका कुराहरू हुनु हुँदैन भनेर सरकारले जिम्मेवारीपूर्वक ढङ्गले विद्युत प्राधिकरणलाई भनेको हो। यो किन छोडियो, किन उठाइएन, किन तबसम्म उठाइएन, किन समयमा भुक्तानी लिइएन, त्यति बेरै यसको छिनोफानो किन गरिएन र अहिले उद्योगका लागि महसुल तिराउने, अहिलेसम्म महसुल तिराउन विद्युतको लाइन काटिया छ, कहीँ काटिया छ? विद्युत महसुल तिराउने बाटो भनेको विद्युतको लाइन काट्नु हो। कहीँ पनि विभिन्न होटलहरूमा विद्युतको लाइन कहिले कहिले समयमा नतिरेको हुनसक्छ, त्यसलाई जरिमाना समेत के के पेनल्टी सेनल्टी लगाएर पनि फेरि असुल गरे हुन्छ, तर विद्युतको लाइन काटिया हुँदैन। अस्पतालले कहिले कहिले पैसा तिर्न सकेन भने त्यसमा लाइन काटिन्छ, उद्योगमा काटिन्छ, होटलमा काटिन्छ लाइन, पैसा तिरेन भन्दैमा। अर्को कुरा त यो त व्यापार पनि हो नि सरकारको, आफ्नै व्यापार रोकेर अनि सरकारले त्यसरी काम गर्छ भन्ने कुरा मात्रै हो। यसमा म स्पष्ट यस्तो। अर्को कुरा, यो सरकार र विद्युत प्राधिकरणका बीचमा जुन मतभेद भनेर हल्ला चलाइएको छ बाहिर, त्यस्तो मतभेद छैन। यो विद्युत प्राधिकरणलाई सरकारले भन्यो, यसो गरे होला सुझाव दियो, उहाँहरूले आफै निर्णय गर्नुभयो, आफै लाइन जोड्नुभयो त, सरकारले गरेर जोडिदिया त होइन नि त, उहाँहरूले जोड्नुभयो। अर्को कुरा, सरकारले हस्तक्षेप गर्यो भन्ने, सरकारले अनि सरकार सञ्चालनमा निर्देशन दिँदैन, छोडिदिन्छ त। विद्युत प्राधिकरण बनाएपछि त्यो ब्राह्मणलाई कसैले गरेको गौदान हो, त्यो गौदान गरेपछि गयो सिद्धियो, त्यसको सोधी खोजी पनि गर्न नपाइने। यो त गौदान त कसैलाई गरे होइन नि त। त्यस कारण सरकारले सोधी खोजी गर्छ अवश्य, जुनसुकै कुरा पनि गर्छ। सरकारले खर्च गर्नुपर्ने, अरू चिज दिनुपर्ने, सुविधा मिलाउनु पर्ने, सबै गर्नुपर्ने, त्यो त सरकार आफै जिम्मेवार हुन्छ नि त। त्यसकारण सरकारले त्यसमा म स्पष्ट भन्न चाहन्छु, बक्यौता हामी उठाउँछौँ, छोड्दैनौँ, तर उद्योग बन्द गरेर होइन, चलाएरै। उद्योग बन्द गरेर बक्यौता उठ्छ भन्ने कुरा होइन, गलत हो। उद्योग नै बन्द हुँदा बक्यौता उठ्ने आधार पनि बन्द हुन्छ, त्यहाँ रोजगारी पाएकाको रोजगारी बन्द हुन्छ, उद्योग भएपछि उत्पादन पनि घट्छ, व्यापार घाटा बढ्छ। यी सबै कुरा ध्यान दिनु पर्दैन। त्यसकारण म फेरि पनि भन्न चाहन्छु, औद्योगिक ग्राहकसँग लिनुपर्ने खपत अनुसारको महसुल मिना गरिएको भन्ने झुटो सूचनाको पछि नलाग्न म सबैलाई आग्रह गर्न चाहन्छु। यो झुटो सूचना हो र 22 अरब भनेर संसदमा रिपोर्ट आएको छ, 6 अरब मात्रै उठाउनु पर्ने भन्ने अहिले विद्युत प्राधिकरणले भनेको छ भने यसमा यो मिना गरेको पनि अहिलेको सरकार बनेपछि अहिलेको सरकारले होइन है, स्पष्ट होस्। र यस्तो झुटो सूचनाको पछि नलाग्नका लागि म सबैलाई आग्रह गर्न चाहन्छु। सरकारले विभिन्न सहुलियत मार्फत सर्वसाधारणले खपत गर्ने विद्युतको शुल्कमा छुट दिएको छ। मासिक 21 लाख सर्वसाधारणलाई 20 युनिटसम्मको विद्युत निःशुल्क दिइएको छ। सर्वसाधारणलाई 20 युनिटसम्म खपत गर्ने उपभोक्ताहरूलाई केवल मासिक 30 रुपियाँ तिरे पुग्ने व्यवस्था गरिएको छ। त्यस्तै सिँचाइ वर्गका ग्राहकलाई प्रति युनिट 2 रुपियाँ 25 पैसाका दरले विद्युत उपलब्ध गराइएको छ भने सामुदायिक खानेपानीमा डिमान्ड चार्ज पुरै मिना गरी प्रति युनिट 4 रुपियाँ 20 पैसाको दरले विद्युत उपलब्ध गराइएको छ।
चार्जिङ स्टेसनलाई सहुलियत दरमा प्रति युनिट 5 रुपैयाँ 75 पैसाका दरले विद्युत उपलब्ध गराइएको छ। आगामी दिनमा सर्वसाधारणले उपभोग गर्ने विद्युत महसुल दर थप घटाउन सकिन्छ। औद्योगिक ग्राहकलाई शुल्क मिना गरेको, सर्वसाधारणसँग कसेर महसुल उठाएको भन्ने हल्लाको पछि यो नितान्त हल्ला र यो मलाई लाग्छ यो नजानेर होइन, जानीबुझिकन चलाइएको हल्ला। यस्ताका पछि नलाग्न र तथ्यहरू हेर्न, बुझ्न र बुझेर यसको सत्य बुझेर अगाडि बढ्न म सबैलाई पनि आग्रह गर्न चाहन्छु र प्रश्नकर्ता मान्यज्यूलाई पनि अनुरोध गर्न चाहन्छु।